सजाउँछु।
हो ला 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 ला
हो कसम तिमीलाई यी आँखामा राख्छु, मनमा सजाउँछु। कसम तिमीलाई खुसीका अनेक रङ्गले रङ्गाउँछु। कसम तिमीलाई खुसीका अनेक रङ्गले रङ्गाउँछु। ए नाइ नभन्नुला, नाइ नभन्नुला, नाइ नभन्नुला, नाइ नभन्नुला। रिसाए पनि म त तिमीलाई फकाइरहन्छु।
ला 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 ला।
हो रिसाए पनि म त तिमीलाई फकाइरहन्छु। दुःखले होइन माया नै मायाले सताइरहन्छु। दुःखले होइन माया नै मायाले सताइरहन्छु। ए नाइ नभन्नुला, जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिन म। सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिन म। म त सक्ने कुरा गर्छु, भन तिम्रै लागि मर्छु। हो म त तिमी बिना पागलै हुन्छु, एक्लै एक्लै हाँस्छु, एक्लै एक्लै रुन्छु। म तिम्रो भइसके तिमी मेरी बन्नुला। ए नाइ नभन्नुला, नाइ नभन्नुला, नाइ नभन्नुला, नाइ नभन्नुला।
साँच्चै तिमीलाई एक चिज दिनु थियो। Take it.
Card के को लागि?
जन्मदिनको बर्थडे
मेरो जन्मदिन आज होइन, नेक्स्ट मन्थ हो।
मेरो हो।
वाट? आज तिम्रो जन्मदिन रे? 6 महिना पहिला सेलिब्रेट गरेको होइन? आज फेरि कसरी आयो?
हाम्रो धर्मले भन्छ मानिसको जन्म दुई पटक हुन्छ, एकचोटि आमाको गर्भबाट अनि एकचोटि गुरुको शिक्षाबाट। तर मेरो दोस्रो जन्म तिम्रो प्रेमबाट प्राप्त भयो। के तिमीलाई थाहा छ, आजैको दिन मैले तिमीलाई भेटेको थिएँ र जुन दिनदेखि मैले तिमीलाई भेटेँ मैले नयाँ जन्म पाएँ, नयाँ जीवन पाएँ।
त्यसो भए म तिम्रो आमा भए।
आमा होइन, प्रेमी।
सरी, तिमीलाई थाहै छ म सानैदेखि बसन्तलाई मन पराउँछु।
सानोमा तिमीले मात्र होइन, प्रकृतिले पनि बसन्तलाई नै मन पराउँछ। अनि मात्र ग्रीष्म, वर्षा, शरद, हेमन्त र अन्त्यमा शिशिर।
ए, त्यसो भए ऋतुको अन्त्य शिशिर हो?
नहुन पनि सक्छ। ऋतुको जीवनमा शिशिरपछि बसन्त आउँछ, तर शिशिरले ऋतु पाउन अर्को जुनी लिनुपर्छ। कमन ऋतु, भन न यार, अस्ति तिमी के कुरा भन्छु भन्दै थियौ, तर तिमी हेर जे कुरा भन त्यो बसन्तको नाम चाहिँ नल्याउने फेरि।
ओए हिमाल, हेर त तेरो मैया आउँदैछ नि।
केटा सधैँ ऋतुसँग आउँछ।
हिमाल, यसलाई आज ठिक गर्नुपर्छ।
अहिले होइन, पहिले यसले ऋतुलाई घर छाडेर आउन दे, अनि यसको गेम सधैँको लागि फिट गर्नुपर्छ।
ल, मेरो घर आइपुग्यो। एउटा कुरा सोधु तिमीलाई?
हुन्छ सोध।
तिम्रो गाडी बिग्रेको थिएन होइन त?
तिम्रो घर आउन लागेको थियो, त्यसैले म तिमीबाट टाढा हुन चाहन्नथेँ। तिमी मबाट टाढा नहो भनेर भगवानसँग यही प्रार्थना गर्छु।
तिमी अनि भगवानलाई विश्वास गर्ने?
जब मान्छे आफ्नो प्रयासबाट असफल हुन्छ तब ऊ भगवानको शरणमा पर्दो रहेछ।
तर मेरो केसमा तिमीलाई भगवानले पनि मद्दत गर्न सक्नुहुन्न। मलाई पाउने इच्छा छोडिदेऊ।
त्यो त म मरेपछि पनि निस्किँदैन ऋतु, म मरेपछि पनि निस्किँदैन। यो जन्ममा तिम्रो माया पाउन नसके पनि अर्को जन्म लिन्छु तिम्रो माया पाउनको लागि।
तिमीलाई कुरामा कसले जित्न सक्छ र? अब तिमी जाऊ, म नि गएँ, बाई।
ऋतु, बुढापाकाहरू भन्छन् सास रहन्जेल आस मार्नु हुँदैन। म मेरो तर्फबाट तिमीलाई पाउने कोसिस गरिरहन्छु। प्लिज नाइ नभन्नु ल।
Best of luck my dear.
भाग्यमा कसले विश्वास गर्छ र ऋतु? म त कर्ममा विश्वास गर्ने मान्छे। मलाई थाहा छ एक दिन तिमीले मलाई मन पराउँछु भनेर भन्नेछौ, तर भन्न ढिला नगर्नु नि, नत्र तिमीले भनौला मैले नसुनुला।